हेलो गाइस, आज चाहिँ हामी चाहिँ कहाँ छौँ? धरतीको पहिलो तीर्थस्थल चतरा धाममा पूजा गर्न आएको। रञ्जनाले चाहिँ पूजा गर्ने सामग्री बोकिरहेछ, म चाहिँ नानीलाई बोकिरहेको छु। गाइस, अनि हामी चाहिँ ट्याक्क मन्दिर क्षेत्र पुग्यौँ। मन्दिर क्षेत्र चाहिँ धेरै डेभलप भइसकेको रहेछ क्या। मुनि यस्तो टाइल जस्तो पनि ओछ्याइसकेको रहेछ। यो चाहिँ माटोको हो। अनि रञ्जना चाहिँ कुर्ता सुरुवाल लगाएर अगाडि पुरा पूजाको सामग्री लिएर बढ्दैछन्। अनि म पनि बिस्तारै बिस्तारै नानी बोकेर भिडियो गर्दै पछाउँदैछु मैले पनि। अनि यहाँबाट ट्याक्क गेट देखिनु आँट्यो। अनि नानीसँग मेरो पनि उसले भिडियो लिँदैछ। अनि यहाँ हेर्नु न के लेखेको छ ट्याक्क गेटमा चाहिँ, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र अरे क्या। यो भनेपछि कति महत्त्वपूर्ण छ यो ठाउँ भनेर बुझ्नुहोस् न। धेरै अवसरमा पूजाहरू हुन्छ यहाँ चाहिँ होइन, कार्तिके मेला, धेरै मेलाहरू लाग्छ क्या। अनि यहाँ साइडमा चाहिँ पूजा गर्ने हो भन्दा पनि सुरुमा चाहिँ कोसीमा गर्नु पर्यो। यहाँबाट त्यो कोसीमा सबै पूजा गर्ने मान्छेहरू छन् क्या अहिले चाहिँ। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। अनि मैले चाहिँ एकछिन नानी बोकेँ क्या फेरि। अनि नानी बोक्नु चाहिँ एकदम झ्याउ क्या, नानीहरूसँग मन्दिर जानु चाहिँ गाह्रो हुने रहेछ। अनि रञ्जनाको पनि चप्पलले गर्दा बोक्नै भएन। अनि उसले चाहिँ चप्पल हातमा बोकिरहेछ। कोही मान्छे चाहिँ पूजा गर्नु जाँदैछन् होइन, कोही चाहिँ फर्किँदैछन्। हामी पनि बिस्तारै तलतिर जाँदैछौँ। जाँदा जाँदै यहाँ चाहिँ साइडमा मन्दिरहरू एक दुईवटा आउँछन् होइन। मन्दिर यो पनि मन्दिरै हो एउटा। अनि यहाँ चाहिँ जाँदा जाँदै साइडमा मान्छेहरू बसेको देख्न सक्नुहुन्छ। उहाँ चाहिँ अब वृद्धाश्रम पनि हो, पण्डितहरू पनि हुन सक्छन्, जे पनि हुनसक्छ। भगवत गीता हातमा लिएर बसिराख्नु भएको छन् अध्ययन गर्दै होइन। यहाँबाट ट्याक्क जाँदैछौँ। अब अझै तलै जानुपर्छ नि त, खोलाको किनारमा पुग्नुपर्छ नि त पूजा गर्न हामी चाहिँ। अनि जाँदा जाँदै यहाँ चाहिँ पूजाको सामग्रीहरू यता पनि पाइन्छ, माथिबाट ल्याइसकेको थियौँ हामीले चाहिँ। अनि यहाँ एकजना पण्डितलाई हामीले चाहिँ भेटेर पण्डितले चाहिँ के को पूजा गर्ने सोध्दै हुनुहुन्छ। उहाँहरू चाहिँ पूजा गरिदिनु बस्नु हुँदो रहेछ क्या, उहाँहरूको आफ्नो रेट पनि हुँदो रहेछ। हामी चाहिँ सामान्य हो भनेर गयौँ। यहाँ चाहिँ कसैको व्रतबन्ध कि बिहे हुँदै थियो, केराको खम्बाहरू ट्याक्क गाडेको थियौँ। हामीले चाहिँ टाढोबाट मात्र हेऱ्यौँ। हाम्रो जाने बाटो चाहिँ लेफ्ट साइड हो क्या यहाँबाट, त्यही भएर त्यता गएनौँ। यसो मजाले हेर्नु पनि पाइनँ क्या, किनभने यहाँ चाहिँ गाई दान गरेको होला कसैले, किनभने गाई दानहरू पनि गर्छन् नि त। अनि गाईलाई केही प्रसाद जस्तो खुवाएको थियो सब्जी। यहाँ चाहिँ पुरै शाकाहारी होटलहरू मात्र छ क्या, होटलहरू पनि। अनि मासु त केही छैन। अनि यहाँबाट बलुवा है बलुवा छ क्या तलसम्म चाहिँ। मान्छेहरू सबै आफ्नो भाकल पुरा गर्नु कोही आएको होला, कोही भ्रमण गर्न आएको होला, कोही घुम्नु आएको होला होइन। धेरै पूजा गर्दैछन् क्या। पूजा गर्न आउनेहरू चाहिँ आफ्नो मनोकामना लिएर आएको होला सायद, कसैको पुरा भएर कसैको पुरा हुन्छ भनेर। अनि बलुवाको एकछिन हिँडेँ, बलुवामा चाहिँ हिँड्नु गाह्रो क्या जुत्तासँग चाहिँ। अनि यहाँ चाहिँ आफ्नो आफ्नो ठाउँ बनाउनु पर्ने रहेछ पुगेर। अब हामीले चाहिँ यहाँदेखि सल्लाह गर्दै जाँदैछौँ, मान्छे भिड कहाँ छैन भनेर। ए हेर्नु न, खोला त गहिरो थियो तर यिनीहरूको आर्ट झन् खतरा। अनि यहाँ अब बनाउने हामी तयारी गर्दैछौँ होइन। रञ्जना चाहिँ पूजा गर्नुमा एकदम माहिर छ नि त, कसरी गर्ने के गर्ने कसरी ढुङ्गाहरू लगाउने सबै उसलाई थाहा छ क्या। पहिला पनि उसँग हिँड्दा चाहिँ मैले देखेको नि त। अनि नानीको खुट्टाहरू चाहिँ धुँदैछ क्या, नानी चाहिँ केही थाहा छैन, चिसो पानीले एक्साइटेड भएर पूजा गर्नु थाल्यो। बनाइसकेर पनि रङ छर्दिँदैछ उसको आमाले। जस उसको आमालाई चाहिँ सबै थाहा थियो, नानीको पनि भाकल थियो नि त। अनि रङ छर्दै अब रङहरू चढाउँदैछ। अब जलहरू चढाउनु रङहरू चढाउनु उसको आमाले सिकाउँदैछ क्या। मलाई चाहिँ त्यति ज्ञान छैन नि त कसरी गर्ने भनेर, उसलाई चाहिँ सबै ज्ञान छ क्या। अनि पुरा गर्दैछ। अब उनीहरूले चाहिँ बिस्तारै फुलहरू पानीहरू चलाउँछन्, जलहरू। अब उता चाहिँ हेर्नु न, तिन चारजना बाँदरहरू आएर बसिरहेछन्, फोटो खिच्दैछन् उनीहरूले पनि। अनि यहाँबाट चाहिँ हामीले चाहिँ आफ्नै धुनमा पूजा गर्दैछौँ होइन। तिनीहरूले पनि फोटो खिच्दैछन् साइडमा, इग्नोर देम है। अनि यहाँ चाहिँ मेरो पाला आयो। मैले चाहिँ पहिला यसरी मजाले कहिले पूजा गरेको थिइनँ क्या, प्रायः म ढोक्ने गर्छु तर पूजा गर्ने प्रोसेस थाहा छैन नि त। रञ्जनसँग बिहे गरेपछि मात्र पूजा चाहिँ एकदम मजाले गरेको जस्तो लाग्छ मलाई पनि होइन। अनि ट्याक्क मैले पनि रङहरू चढाउँदैछु। अब के गर्नुपर्छ भनेर रञ्जनाले चाहिँ मलाई पछाडिबाट पुरै गाइड गर्दैछ क्या, कुन रङ पहिला चढाउने, कुन भगवान्को नाम लिने, सुरुमा गणेशको लिनुपर्ने रहेछ क्या हामीले चाहिँ। अनि यो चाहिँ सुरुमा मैले देब्रोपट्टि चढाएको थिएँ क्या, अनि पानी चाहिँ देब्रोबाट, खास चाहिँ दाहिनेबाट चढाउनु पर्ने रहेछ क्या। अनि उसले त्यसरी होइन भन्नु मैले ट्याक्क रोकेर दाहिने बाटो घुमाएँ। अनि एकजना फेरि बाँदर साइडमा आएर नुहाउँदैछ। अनि सूर्यतिर हेरेर जल चढाउँदैछु। घाम पनि अलिअलि लागेको थियो, अघि चाहिँ अलिक धेरै नै लागेको थियो क्या। अनि मजाले पूजा गर्दैछु मैले पनि। रञ्जनाहरूले चाहिँ भिडियो गरिदिँदैछ मेरो, अनि आफ्नो पनि गर्दैछन्। अनि त्यसपछि चाहिँ के गर्नुपर्ने थियो भने यो धुपबत्ती बाल्नुपर्ने थियो क्या। सलाई बल्यो बल्नु त एकैछिन हावाले मारिदिइहाल्ने क्या, यस्तो गाह्रो भयो होइन। मलाई सबैभन्दा मुस्किल काम यही लाग्यो क्या। यहाँ चाहिँ यता जान्छु उता जान्छु है, एकछिन बल्छ मरिहाल्छ, एकछिन बल्छ मरिहाल्छ। ठाउँहरू सार्दै बालेँ, कम्ती गाह्रो भएको होइन बाल्नु यार। बल्ल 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 बाल्दैछु, तर पनि एकदम मुस्किल भयो। अनि यता गरेँ उता गरेँ होइन, सलाइको काठी पनि सिद्धिन लागिसक्यो। म चाहिँ अझै बाल्ने कोसिस गर्दैछु। अब बल्ल बल्ल बालेँ। अनि बालेर सलाइको काठी पनि सकिन्जेल नै भयो क्या। दुईवटा जस्तो उब्रेको थियो, फुल थियो नि त। मैले बालिसक्दा चाहिँ दुईवटा जस्तो उब्रेको थिएँ। अझै पनि हेर्नु न मिलाउँदैछु, एउटा बल्छ अर्को मरिहाल्छ, एउटा बल्छ अर्को मिला, डोरी तानेको अब चाहिँ डोरी पानी छुयो कि के भयो, बल्दै बलेन। अनि अन्तिममा यसरी गरेर बाल्ने कोसिस गरेँ। अनि बालिसकेर कुनामा राखेर फेरि पानी भर्दैछु। पानी भरेको त बिर्कै नखोली पो भरेको छु, किन भरिँदैन भन्छु नि। अनि यसो रञ्जनाले बिर्को खोल्नु न भन्यो, हाँस उठेर मलाई त यार कहिलेकाहीँ त्यस्तै हुन्छ क्या। अनि मैले पनि भित्रको सानो बिर्को नखोली नै भर्दो रहेछु। अनि बिर्को खोलेँ अनि भर्नु थालेँ। अनि भरेको पनि आधी आधी जस्तो मात्र भरेँ। अनि भर्दैछु मैले चाहिँ यहाँ पानी चिसो क्या, एकदम चिसो चाहिँ पानी चाहिँ लास्टै चिसो। पण्डित आउनुभयो, उहाँले पनि अलिअलि हेल्प गर्नुभयो। अनि हामी चाहिँ क्याम्प जानुपर्ने थियो क्या। अनि क्याम्प गयौँ। क्याम्पमा चाहिँ दाइको डेलिभरी थियो नि त नानीको। अनि सबै दाइहरू बसिरहेछन् यहाँ। रञ्जना चाहिँ गेस गर्नु लगाउँदैछ क्या, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर। दाइ चाहिँ एकदम गम्भीर हुनुहुन्छ। सबैजना फ्यामिली बसिरहेछौँ है। अनि यहाँ चाहिँ रञ्जनाले चाहिँ छोरा कि छोरी भनेर सोध्दैछ क्या। छोरा भन्नुभयो, साधनाले पनि गेस गर्दैछ, र उयो स्मृतिले पनि गेस गर्दैछ है। अब यो चाहिँ आजको दाइ बन्ने चाहिँ उसको हो क्या, उसको मम्मीको छोरा जन्मिँदैछ क्या, छोरा छोरी जन्मिँदैछ क्या। छोरा छोरी के हुन्छ हेर्नै पर्ने हुन्छ है। अब दाइ पनि खुसी हुनुहुन्छ। तर अब यहाँ चाहिँ धेरै टाइम लागिसक्यो क्या। म चाहिँ सुतिसकेँ, उठिसकेँ, के भयो के भयो यहाँ त तनावग्रस्त क्या, टाइम यति लियो। अनि हामीले चाहिँ पछि थाहा पायौँ क्या, लु अब चाहिँ बच्चा हुने बेला भयो भनेर। अब यहाँबाट भिडियो गर्दा गर्दै भित्रबाट ढाक्नु भयो नि त हामीलाई। अनि रञ्जनाहरू गइन्। अनि यो सायद त्यो मन्दिरभन्दा धेरै प्रार्थना चाहिँ क्याम्पले सुनेको होला क्या। अनि यहाँ हेरेको सरप्राइज भएको नि हामी त। दाइलाई चाहिँ वान्स एगेन कङ्ग्रेचुलेसन, बेबी बोय हुनुभयो रहेछ है। बच्चा एकदम welcome छ बच्चालाई है। हाम्रो दादा पनि उसको छ, दाइले चाहिँ नानी समाइराख्नु भएको छ होइन। भाइ चाहिँ आइसक्नुभयो। अनि दाइ चाहिँ रुँदैछ क्या, मम्मी चाहिँ खोइ भनेर। उसलाई चाहिँ मम्मीको एकदम टेन्सन लागेछ। अनि मम्मी खोज्दैछ। अनि नानी चाहिँ यहीँ छ है गाइस। त्यसपछि चाहिँ हामी चाहिँ घर आइसक्यौँ। Bye bye guys.